अत्यन्तै राम्रो, स्वादको हिसाबले अर्ग्यानिक।
Do you enjoy here?
Yes, I do.
Okay, thank you so much.
I've enjoyed it. Thank you very much.
Thank you so much.
Thank you.
गाउँले रेस्टुरेन्ट एकदमै राम्रो पनि छ, म आइरहेको नै हुन्छु। भर्खरै दाइले ओपन गर्नुभएको छ, हाम्रो दिपक दाइले, उहाँहरूको टिमले। Thank you so much. मलाई रमाइलो लाग्छ, तपाईँहरू पनि आउनु होला।
ओहो, नमस्ते नमस्ते। ल रमाइलो गाउँले, हामी पनि गाउँले मान्छे।
पुन्य सर नमस्ते,
नमस्ते नमस्ते।
तपाईँहरूलाई पनि नमस्कार है।
ए नमस्ते हजुर, नमस्ते।
जस्तो आज हामी यहाँ आएका छौँ नि पुन्य सर, अलिकति बताउनु मिल्छ गाउँले रेस्टुरेन्ट अब उद्घाटन हुँदो रहेछ, यति ठुलो रेस्टुरेन्ट, यति सफा रेस्टुरेन्ट हामीले देख्यौँ, त्यहाँ पुरै गाउँले तरिकाको खानेकुराहरू परिकारहरू बनाइदिनु हुँदो रहेछ यहाँहरूले होइन?
हजुर। हजुर।
मान्छे नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै। चाहे मान्छे काठमाडौँको मिड टाउन सिटीमा जाओस्, चाहे अमेरिका, युरोप, आफ्नो गाउँलाई छातीमा सजाएर हिँड्छ। यो गाउँको ठिट्टो मदेखि हाम्रो गाउँले जीवन।
अब त पुन्य सर यो गाउँको बुढो म भन्ने बेला होइन,
अब बुढो त भइसकेको छैन, ठिकै हो कि यो तपाईँले भने कि 10 वर्षपछि गाउँलाई, मैले भन्न खोजेको गाउँको नस्टाल्जिक सम्झनालाई ताजा राख्न।
अहिलेसम्म पुन्य सर आफूले आफूले अर्को ठान्नुहुन्छ क्या हो, मन त नेपाली हो भने जस्तै।
होइन ठिक छ, भर्खरकै हो नि, के फरक पर्छ र। अनि सोच मेरो युवा छ। मैले भन्न खोजेको के भने गाउँको स्मृतिलाई तरताजा गर्न, जिन्जाक रुसोले भने जस्तो ब्याक टु नेचर, हर्क साम्पाङज्यूले भने जस्तो प्रकृतितिर फर्किने, बालेन शाहज्यूले भने जस्तो गाउँको अर्ग्यानिक टेस्टलाई नभुल्ने, यो काम हामीले गर्नुपर्छ। र यो अहिले जहाँ म आएको छु यो गाउँले रेस्टुरेन्ट, यो एकदम राम्रो छ। यो म पहिला पनि आएको छु। खानाका पारखीहरू, स्वादका पारखीहरूलाई यसले स्पेसल मेनु पस्किन्छ। अब तपाईँहरू फर्स्ट टाइम सेकेन्ड टाइम कहिले आउनु भएको छ, तर म त पल्किएको छु यहाँ। र यो ठाउँमा आउँदाखेरि टिपिकल ढिकी, जातो अनि घट्ट होइन, यस्ता यस्ता चिजहरूको पनि सम्झना स्मृति हो।
दाउरा चुलो,
प्राय काठमाडौँमा मैले देखेको थिइनँ क्या यो ढुङ्गामा चाहिँ मासु पकाउने गरेको, यहाँ त त्यो पनि रहेछ है।
ढुङ्गा मासु पकाउने र यो लाइभ भट्टो, लाइभ भट्टामा पिठो पिनेर लाइभ ढिँडो पकाएर दिने। काठमाडौँ पहिलोचोटि, नेपालमै पहिलोचोटि हो यो।
ए नेपालमै पहिलोचोटि हो
रेस्टुरेन्टमा अहिलेसम्म ती लाइभ भट्टोमा पिठो पिसेर ती पकाएर दिने अहिलेसम्म छैन। हामी
यो। यो चाहिँ कसरी आयो तपाईँहरूलाई यो आइडिया चाहिँ?
होइन, हामी गाउँघरमा अलिकति भारी बोकेर भट्टो मेलापात गरेको मान्छे काठमाडौँ हेर्न भनेर यहाँ आएको। अब चाबेल चोकमा बसेर काठमाडौँ पुरै निकाल्दै गर्दा के चाहिँ एक्स्ट्रा यो गाउँको केटो रहेछ भनेर कसरी परिचय दिने त भनेर यसो दिमागमा सुत्या बेलामा कन्सेप्ट थियो। त्यो भएर अब चाहिँ नि हाम्रो लोप हुन लागेको चाहिँ नि परापूर्व कालदेखिको स्रोत साधनलाई चाहिँ यी काठमाडौँमा सबैलाई देखाउँ। लाइभ भट्टोमा पिनेर ढिक्की जाँतो हामी सम्भव भएसम्म अब ढिकीमा कुटेकै चिउरा, ढिकीमा कुटेको चिउरा, घट्टामा पिनेको पिठोको पिठो, ढिँडो, मसला पनि अब हामी घट्टामै पिस्छौँ होइन। घट्टामा पिनेको मसला, गाउँतिरको लोकल कालिजहरू, कुखुराहरू, लसुनहरू के के छ हामी घर जाँदाखेरि दुनियाँ त्यहाँको लोकल चिजहरू खेर गएको हुन्छ, यहाँ चाहिँ मान्छेले लोकल चिज पाइराखेको हुँदैन। अब हामी हिँडेको घुम्न गएको ठाउँबाट के के लोकल चिज देखिन्छ टिप्दै ल्याउँदै यो काठमाडौँ गणेशस्थान रमाइलो गाउँलेबाट सबै आम ग्राहकहरूलाई चाहिँ लोकल नेपालभरिको लोकल स्वाद चख्नु पर्यो भन्ने हुटहुटीले यो रेस्टुरेन्टमा खोलेको कुरा।
मुस्ताङको आलु भन्नु न फोन गर्न।
भनेपछि तपाईँ पनि मोटो घाटो हुनुहुन्छ होइन? यही ढेँडो।
अब खानाको पारा के हो होइन, खानाकै लागि गाउँमा भन्दा राम्रो मिठो खाना भनेर सहर छिरेको, अब सहर छिर्दा मोटो भयो, अब फेरि गाउँकै खाना खाएर गाउँकै जस्तो जल्दो बल्दो ठिटो बनाउँ भनेर गाउँले पारामा अब काठमाडौँमै गाउँले पारामा गएर गाउँकै चाहिँ नि पुरै हट्टाकट्टा अलिकति दरिलो दरिलो हड्डी बनाउनु पर्यो काठमाडौँवासीलाई भनेर लोकल नामै रमाइलो गाउँले रमाइलो गर्दै गाउँकै अर्ग्यानिक चिज खाँदै काठमाडौँमै गाउँको रमाइलो लिउँ भनेर यो कन्सेप्टले सुरु गर्यो।
तपाईँको कुरा सुन्दै गर्दा हेर्नुहोस् त पुन्य सर कति मक्क पर्नु भएको छ आज गाउँले उहाँको कुरा।
उहाँ त हाम्रो छिमेकी पनि हो। त्यसले हामीलाई पश्चिम चिज पनि हामी त चाही चाही पहिलाको भन्दा
ल एकचोटि चाखिदिनुहोस् त त्यो खुट्टा कस्तो चिकन, ल चिकन चाख्नुहोस् त पहिला, कस्तो छ बताइदिनुहोस् पहिला।
ल ओके, ल हेर्नुहोस् है त।
यो चाहिँ पुरै अघि त्यो ढुङ्गामा पोलेको, ढुङ्गामा आगो बालेर ढुङ्गामा पोलेको चाहिँ नि पोर्क हो। अब यो चाहिँ झ्वाम्म पारेर यी गाउँबाट आएको लोकल गोलीबेडा हो, यो चोपेर झ्वाम्म खाने हो।
ल हो, हाम्रो दर्शकहरूको मुखमा पानी आउने भयो नि त फेरि, अब बताउनु पर्ने भयो दर्शकहरूलाई।
अब यो पानीको मुहान टाल्न चाहिँ रमाइलो गाउँले रेस्टुरेन्टमा आएर खाएपछि मात्रै त्यो पानीको मुहान टालिन्छ, नभए टुइया टुइया हुन्छ।
वाओ
गाह्रो पर्छ फेरि, निन्द्रै नलाग्ने भयो यो भिडियो हेर्ने मान्छेलाई निन्द्रै नलाग्ने भयो नि त।
हो हो, रियालै हुन्छ फेरि। हो
वाओ,
अब मलाई अलिकति हाम्रो अर्को सरको नाम बताइदिनुहोस् त एकचोटि।
नमस्ते, म दीपक आचार्य।
नमस्ते।
यो रमाइलो गाउँले हामीले कसरी खोल्ने भन्दा हामी तिनजना साथीभाइहरू थियौँ। हाम्रो जस्तै एकजना नकुल नेपालजी हुनुहुन्छ, अर्को मिलन श्रेष्ठ। हामी एक दिन यसरी नै बसिरहेको थियौँ। बस्दाखेरि दाइ हामी तिनजना मिलेर नि केही गरौँ न त भन्ने हामीमा सोच आयो। सोच आएपछि यो बाटो हामी हिँड्दै थियौँ, यसो हेरे प्राकृतिक वातावरण हरियाली, त्यो देखेपछि हामी तिनजनामा कुरा गऱ्यौँ, दाइ हामीहरू मिलेर एउटा गाउँले खालको रेस्टुरेन्ट खोलौँ न त भन्ने कुरा भयो।
मुस्ताङको आलु
ठिक छ, खोल्न त खोल्ने, नाम के राख्ने भन्ने हामीलाई अलिकति डाउट भइरहेको थियो।
दुईटा ल्याऊ।
रमाइलो गाउँले रेस्टुरेन्ट राखौँ न त भनियो। ठिकै छ, ल हामी यो रेस्टुरेन्ट सुरु गरौँ न त भनेर हामी तिनजनाको प्रयत्नले यो रेस्टुरेन्ट आजसम्म यहाँ आयो। यो रेस्टुरेन्ट गाउँले रेस्टुरेन्टले चाहिँ आम जनमासमा के सन्देश जाओस् र यो गाउँलेपनले दिन खोजेका चिजहरू के के हो भन्दाखेरि जुन हाम्रो हिजो पुर्खजहरूले गरेका पानी घट्टहरू भयो, त्यो पानी घट्ट त हामी यहाँ दिन सम्भव छैन। ती भएका चिजहरूलाई लोभ नहोस्, ती चिज देखेर हाम्रा बच्चाहरूले भोलि गाउँघरतिर यस्तो घट्टहरूलाई लोभ हुन नदिउँ, यो चिजहरूलाई पुनः हामीले उत्थान संरक्षण गर्नुपर्छ भन्ने सोच रहोस् भनेर हामीले मेन कुरा त यहाँ तपाईँहरूलाई अहिले पनि देखाइसक्यौँ घट्ट। त्यस सँगसँगै हामीले घट्टको छेउमा ढुङ्गेधारा राखेका छौँ। ढुङ्गेधारा त हाम्रो गाउँघरतिर हुँदैन, यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर विशेष गरी यो ढुङ्गेधाराको महत्त्व त यहाँको नेवारी समुदायलाई थाहा छ। यहाँ हाम्रो बासिन्दा विशेष गरी गणेशस्थान एरियामा नेवार बासिन्दाहरू अझ हामी अन्य जातभन्दा बढी यहाँ हुनुहुन्छ। ती मान्छेहरू पनि यस ठाउँमा यो गाउँले रेस्टुरेन्टमा आउने हुँदाखेरि हामीले उहाँहरूलाई जुन उहाँहरूले संरक्षण गरेर राखेको ढुङ्गेधारालाई पनि हामीले भक्तपुरबाट बनेको तेल इट्टाबाट बनाएको छौँ, जुन तपाईँहरूलाई हामीले पस्किसकेका छौँ। त्यसै गरी हामीले साइडमा लाइभ पिज्जा मेसिन राखेका छौँ। हामीले यो गाउँले रेस्टुरेन्टमा जे जस्तो खानेकुराहरू दिन्छौँ तपाईँहरूको आँखा अगाडि प्रत्यक्ष रूपमा दिन्छौँ। र अर्को कुरा जुन अहिले तपाईँले यो वाल पेन्टिङ हेरिरहनु भएको छ, यो पेन्टिङमा हामीले के देखाउन खोजिरहेको छौँ भने यो जुन यो काठमाडौँ, भक्तपुर, ललितपुरका बासिन्दाहरूले हिजोको दिनमा आफ्नो गुजारा भनौँ, आफ्नो समस्याहरू टार्न के कस्तो कामहरू गरेर अघि बढेका थिए। जस्तो उहाँ देख्नुहुन्छ बुढी आमा गुन्द्री बनिरहनु भएको छ वासा, अनि जस्तो यहाँ ऊ बेला जुन हाम्रो यो खड्कोलोमा वासा रक्सी, वासा भन्दा रक्सी बनाउन्थ्यो, त्यस्तै यतापट्टि घैँटो देख्नुहुन्छ यी परालका उहरू।
त्यहाँ वासा बनाउँदै हुनुहुन्छ।
एउटा यो भेषलाई हामीले समेटेको छौँ भने अझ हाम्रो गाउँको पहाडी भेग, अझ त्यहाँमाथि हामी लेक भन्छौँ, विशेष गरी त्यहाँका राई लिम्बू जन मगर बस्तीहरूमा चाहिँ हिजो के कसरी एकैताली भोलोमा मासु हुन्थ्यो, त्यो मासुलाई कसरी सुरक्षित गर्ने भन्दा हिजो जसरी यता साइडमा देख्नुहुन्छ आगोभन्दा माथि आगोको आफूले मासु पोलेर त्यो मासु नबिग्रियोस् भनेर देख्नुहुन्छ। त्यस्तै हिजो बेला चिज के प्रयोग हुने चिजहरू जस्तो साइडमा तुम्बा, यता भाँडोहरू जुन उहाँहरूले यो सेकुवा, त्यो बेला सेकुवा भनेर यसको नाम सेकुवा चाहिँ थिएन, हिजो त्यो बेला पनि मासुलाई अर्ग्यानिक तरिकाले विभिन्न मरमसला नहाली त्यसलाई बनाइन्थ्यो त्यो सेकुवा। अहिले हामीले त्यसै गरी यो रमाइलो गाउँले रेस्टुरेन्टले चाहिँ गाउँलेपनको टेस्टमा हामीले तपाईँहरूलाई सेकुवा, जुन सेकुवा तपाईँको मुखबाट सर्र पानी बगोस्, वाह त्यहाँ गाउँले रेस्टुरेन्टमा गएर खाना खाउन कस्तो आनन्द रहेछ, वरिपरिको इन्भाइरोमेन्ट हुनु। अहिले हामीले प्रकृतिको सबै भएका रुख बिरुवाहरू काटेको छौँ, तर हामी गाउँमा जन्मेको, गाउँमा हुर्केको मान्छेले हामीले रुखलाई पनि संरक्षण गर्नुपर्छ भनेर हेर्नुभयो, रुखहरू पनि रोपेका छौँ। यी भएका रुखहरूलाई पनि अझ हामीले संरक्षण गरेका छौँ। जुन यो रुखबाट दिने अक्सिजन त तपाईँ हामीले किनेर पनि पाउँदैनौँ, यो रुख अहिले रोपेर बढ्ने पनि होइन। यो रुखलाई अझ हामीले एकदम संरक्षण गरेका छौँ। गाउँले रेस्टुरेन्टमा आउँदा तपाईँहरूलाई के महसुस हो? गाउँले मान्छे हो, गाउँले मान्छे सधैँ रमाइलो हुन्छ, जहाँ गए पनि उसले रमाइलो गर्न सिकेको हुन्छ। त्यस
के के पाउँछ त्यो चाहिँ बताइदिउँ न। जस्तो कालिजहरू हुन्छ नि, गाउँको कालिजहरू, लोकल कुखुरा।
हामीले कालिजहरू पनि यता लोकल कुखुरा कालिज, अनि स्पेसली तपाईँहरूले ढिँडो भन्ने शब्द त बिर्सिसक्नुभयो होला। हामी आफूले आफूलाई मोडर्न भन्छौँ, तर जुन चिज हामीले युज गरेका थियौँ अहिलेखेरि त्यही चिजतिर हामी फर्किरहेका छौँ। तपाईँले देख्नुहुन्छ जस्तो अहिले ढिँडो ऊ चिजहरूलाई चाहिँ हामीले यही घट्टबाट तपाईँहरूको अगाडि पिँधेर, लाइभ पिँधेर तपाईँले जुन ढिँडो खाना कोदोको भन्नुहुन्छ, फापरको भन्नुहुन्छ, गहुँको भन्नुहुन्छ, मकैको भन्नुहुन्छ, हामीले प्रत्यक्ष हाम्रो यस रमाइलो गाउँलेको मेन उद्देश्य भनेकै हाम्रो गाउँमा हुने खानाहरूलाई नै फोकस गरेर यो रेस्टुरेन्टलाई यसरी अगाडि बढाउने
अनि थकाली खाना होइन, सुँगुर लोकल कुखुरा काटेर त्यसलाई सेकुवा भन्दा पनि अर्ग्यानिक तरिकाले पोलेर के त्यसलाई टक्क लाइट काट्ने पोल्ने होइन, त्यसरी दिने।
प्रयत्न गरेका छौँ।
सुकुटी खाना, नेपाली खाना, थाली सेट होइन, सबै गाउँघर काठमाडौँ नेपालमा खाने हर तरिकाको खाना अब रमाइलो गाउँले रेस्टुरेन्टले पस्किन्छ
चिजबिज
ए
आम ग्राहक।
मलाई लागेको है। अब यहाँ मुस्ताङ आलु आउन बाँकी होला, यहाँको स्पेसल आइटम त्यो पनि हो। जस्तो हामीले जति चिजहरू पिज्जादेखि यो जति खायौँ नि मासु, अत्यन्तै राम्रो स्वादको हिसाबले अर्ग्यानिक, चाहे लस्सीको कुरा गरौँ।
फेरि यसो भन्नु होला नि, हाम्रो दर्शकले तपाईँको रेस्टुरेन्ट यो त धेरै राम्रो रहेछ, धेरै महँगो पनि होला भनेर भन्नु होला है।
छैन, महँगो छैन, महँगो छैन। मैले अघि सुरुमा भने काठमाडौँ हेर्न आएको मान्छे हामी चाबेल चोक गणेश थानमा रमाइलो गाउँ रेस्टुरेन्टमा बसेर आम ग्राहकहरूलाई चाहिँ हामी हेरेर उहाँहरूसँग चिना परिचय गरेरै खुसी हुने मान्छे हो। हामी चाहिँ पैसा कमाएर होइन, धेरै पैसा कमाउँ यो छैन, हामी चल्न सके।
फेरि यसको लोकेसन उहाँले भन्दा मै बताइदिन्छु।
अहिले हामीले भारी डिस्काउन्टको पनि व्यवस्था गरेका छौँ। हाम्रो यो सुरुवात हो। अहिले हामीले चाहिँ डिस्काउन्टै नमागिकन पनि 15%को डिस्काउन्ट गरेका छौँ। रेट पनि एकदम सामान्य चाबेल एरियामा चलेको रेट छ।
सामान्य छ।
यो ठुल्ठुलो ठाउँ ठुलो भिआइपी स्ट्यान्डर्डको रेट छैन। रेस्टुरेन्ट हाम्रो जति हाइफाई देखिए पनि त्यो तरिकाको रेट छैन, हाम्रो गाउँले तरिकाकै रेट छ।
जस्तो कतिपय ठाउँमा अहिले रेस्टुरेन्ट मात्रै नभन्नु हरेक कुराहरू बन्द हुने अवस्थामा छ होइन।
कुन मोमो? चिकन कुन मोमो?
तपाईँहरूलाई चाहिँ आँट कसरी आयो, यहाँबाट के गर्न सक्छु जस्तो लाग्यो?
होइन, यस्तो मेरो कन्सेप्टमा चाहिँ यो बन्द हुने भनेको चाहिँ धेरै महत्त्वकाङ्क्षाले पैसा कमाउँछु भनेर गरेको चिजहरू पैसा कमाइएन भने बन्द गर्ने हुन्। हामीले चाहिँ भेटघाट, चिना परिचय होइन, गाउँको सहरको मान्छेको जमघट होइन, पैसा नै कमाउने उद्देश्यले खोलेको रेस्टुरेन्ट होइन।
अब मुस्ताङ आलु ल्याउनु है बहिनी, मुस्ताङ आलु
मैले बन्द हुनुको कारण चाहिँ किन बताइरहेको छु भने काठमाडौँ महानगरपालिकाले कतिपय अवैध भएको कारणले गर्दाखेरि बन्द गरिएको भन्ने कुराहरू आइरहेछ। कतिपय किचनमा फोहोर गरेर हामी हेरिरहेका छौँ डे बाई डे होइन। तपाईँहरूको हामीले हेर्नु सफा छ, काठमाडौँ महानगरपालिकाको मापदण्डमा रहेर खोल्नु भएको छ होइन?
हो हो हो, एकदम हो, एकदम हो है सर, सर सफाइ सबै
एकदम यहाँ गुणस्तर हाइजेनिक हुन्छ, एकदम राम्रो छ। हामीले लाइभ किचनको पनि खिच्यौँ र यसको एउटा विशेषता के भने यो ठ्याक्कै तपाईँ प्राइम लोकेसन चाबेलको गणेश स्थानमा गणेश मन्दिरको दर्शन गर्न आउँदा भत्किएको पुलपट्टि, अर्थात् यो तपाईँ ठ्याक्कै पश्चिमतिर अगाडि बढ्दा 50 मिटर जति अगाडि क्लिन्टन स्कुल छ, बिल क्लिन्टन भने जस्तै क्लिन्टन स्कुलको अपोजिटतिर गाउँले रेस्टुरेन्ट भनेर ठुलो अक्षरमा तपाईँले देख्नुहुन्छ।
पहेँलो पुल भनौँ न, कतिले भत्किएको पुलमा चिन्नु हुँदो रहेछ।
र यो उताबाट आउँदाखेरि गणेश मन्दिरको साइडबाट आउँदा यो बायाँ साइडमा छ।
हस्, तपाईँहरू खानु होला होइन, मिठो मिठो छ यहाँबाट हेर्दाखेरि।
हजुर हजुर,
मिठो
पख्नु, एउटा
अहिले तपाईँहरूलाई पनि
माललाई खानु होला है।
मोमो टेस्ट गरौँ।
खुवाउँछौँ हामी।
म हजुरलाई पनि यहाँ मोमोको टेस्ट गराउँछौँ।
पनि अब हामी आउन अनुरोध गर्न चाहन्छौँ।
ल, यो कुन मोमो हो?
यो चिकन त्यो
यो बफ। ल चिकन एउटा टेस्ट गरौँ नि त। अघि मैले वाउ गरिसकेँ, यो
पुलिसहरूको दाँत त झरेको छैन नि
के सोध्दै हुनुहुन्छ यार?
होइन, गिजाहरू सबै ठिक छ नि होइन?
एकदम ठिक छ,
मजाले चबाएर खानु होला।
अलिक कमजोर चाहिँ भयो होला, झरेकै छैन।
एकदम ठिक छ।
ठिक छ ल, हस्
ल वाउ, एकदम राम्रो। देख्नुभयो, चितुवाको जस्तो दाँत छ।
हस्। मान्छे
उद्घाटन कहिले?
उद्घाटन चाहिँ हाम्रो यो 28 गतेदेखि
कुन 28? यो पनि
यही महिनाको 28।
असार 28 गते 12-1 बजेदेखि हाम्रो उद्घाटन हुन्छ। बिहान यसो नेपाली हिन्दूको कल्चर अनुसार, अब हामी हिन्दू
आजभोलि त उद्घाटनमा मन्त्रीहरू आउने सिस्टम छ होइन, के छ तपाईँहरूको?
होइन, हामी त्यसो नगर्ने, आम पब्लिक नै हाम्रो लागि प्रधानमन्त्री हो।
होइन,
तपाईँहरूका ग्राहक यसै भिडभाड छ, के भयो र?
हामी आम ग्राहक नै हाम्रो प्रधानमन्त्री हो। हामीलाई चाहिँ नि हामी वरिपरिका सबै भाइ साथी,
उद्घाटन नभइकन यति धेरै प्याक हुन थालिसक्नु भएको छ तपाईँहरूको यतिखेर,
यो त स्वादले हजुर, स्वादले मान्छेलाई चाहिएको, ग्राहकलाई चाहिएको स्वाद दिएपछि उहाँहरूको सन्तुष्टि भएपछि हामीले रोक्न चाहेर पनि रोक्न नसकेर हो।
यति धेरै मान्छे आउन थालिसक्नु भएको छ।
नमस्ते, welcome to रमाइलो गाउँले रेस्टुरेन्ट चाबेल गणेशस्थान।
Welcome to रमाइलो गाउँले रेस्टुरेन्ट चाबेल गणेशस्थान।
त हजुरहरूलाई यस रमाइलो गाउँले रेस्टुरेन्ट प्रणालीमा स्वागत छ। हाम्रो यस रमाइलो गाउँले रेस्टुरेन्टले चाहिँ हाम्रो गाउँमा भएका जुन प्राचीन युगका घटहरू, जुन घट्टमा हाम्रो बुढापाकाले पिठो मकै पिँधेर ओरिजिनल जुन खाना खुवाउनुहुन्थ्यो, ओरिजिनल ढिँडोहरू, हामीले ती चिजहरूलाई सहरबाट यहाँ गाउँमा आए पनि किन ती चिजहरूलाई हामीले त्यसको संरक्षण नगर्ने भनेर र गाउँका जुन हाम्रा कृषकहरूले रोपेका जुन अर्ग्यानिक खानाहरू, धान, मकै, कोदो, गत लगायतका चिजहरू यस काठमाडौँमा पनि यस गणेशस्थान स्थित रमाइलो गाउँले रेस्टुरेन्टले हजुरहरूको अगाडि लाइभ पिँधेर मकै हामीले विशेष त यो घट्टलाई अझ बढी प्राथमिकता दिएका छौँ। लाइभ कति अहिलेको जेनेरेसनले त घट्ट देखेका पनि छैनन् र घट्टको बारेमा थाहा ज्ञान पनि छैन। र यस घट्टले चाहिँ हिजोको दिनमा मकै यसरी पिन्थ्यो, हामीहरूले मकै यसरी खान्थ्यौँ। हाम्रो मेन उद्देश्य चाहिँ यो घट्ट हो, जो उहाँहरूले देख्नु र हेर्न प्रत्यक्ष लाइभ पाउनुहुनेछ। त्यस्तै गरी दाउराबाट चाहिँ टिपिकल पाराले नेपाली खाना बन्नेछ, जुन हामीले खाना खाँदाखेरि पनि सर कुइनोबाट शुद्ध पनि हामीले रस चोर्नेछ। यसमा कुनै पनि अन्य प्रकारका चिजहरू हाल्दैन, नेचुरली यस सिलौटामा पिँधेर सुई सुई पिँधेर हाम्रो गाउँमा जुन तरिकाले पाक्थ्यो त्यो तरिकाबाट हामी उहाँहरूलाई राम्रोभन्दा राम्रो र मिठो खाना खुवाउने व्यवस्था गर्नेछौँ। त्यस्तै गरी हामीले अहिले तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो ढुङ्गाबाट मेरो मित्र, मेरो पार्टनर भाइ, उहाँले प्राचीन युगमा जसरी हामी ढुङ्गाबाट पोलेर खान्थ्यौँ त्यही स्टाइलले यहाँ आउने कस्टमरहरूलाई हामीले सेवा गर्छौँ र नजानेका कुराहरू उहाँबाट पनि सिक्ने धेरै प्रयत्नहरू गर्छौँ। त्यसै गरी हाम्रो यस लाइभ, यो चाहिँ हाम्रो लाइभ पिज्जा हो। यहाँबाट हामीले आउने कस्टमरहरूलाई प्रत्यक्ष रूपमा उहाँहरूको आँखा अगाडि पिज्जा, कतिलाई त पिज्जा कसरी बन्छ भन्ने कुरा पनि थाहा छैन, ती कुराहरू उहाँहरूलाई हामीले आँखा अगाडि देखाउन चाहन्छौँ। त्यसै गरी हाम्रो हजुरहरूलाई म किचनतर्फ लाँदैछु। यहाँ चाहिँ अहिले भाइहरू हेल्परहरूले मोमो बनाइरहनु भएको छ, जुन हामीले यसलाई पनि गाउँले मसलाद्वारा उ गरेको छौँ। यसमा कुनै सहरिया त्यो पनले गरेको छैनौँ। हामीले मोमो पनि अझ हामीले पातमा उ गरेर खुवाउने प्रयत्न गरिरहेको छौँ। त्यसै गरी यहाँ चाहिँ हाम्रो यस रेस्टुरेन्टको हेड सेफ हुनुहुन्छ, उहाँले मटन बनाइरहनु भएको छ। त्यस्तै गरी हाम्रो अर्को कुक भाइ हुनुहुन्छ, उहाँले पनि नेपाली पाराले खाना बनाउँदै हुनुहुन्छ। र म यहाँ बाहेक अन्य ठाउँ यस रमाइलो गाउँलेको यो ठाउँलाई चाहिँ लायक ठाउँ बनाएको छौँ, जहाँ तपाईँले यसमाथि परेर नेचुरल रुखको सरर हावा पाउन सक्नुहुनेछ। हामीले यस ठाउँलाई बोट बिरुवालाई पनि धेरै संरक्षण गरेको छौँ, तपाईँहरू आफैले देख्न सक्नुहुनेछ। र यहाँ मेरो मित्र पनि हुनुहुन्छ भाइ। यहाँ चाहिँ तपाईँले कुनै एसी सेसीको हावा खानु पर्दैन, सर रुखको हावा खाएर आनन्द मजा लिन सक्नुहुन्छ।
Thank you so much यहाँहरू सबैजनालाई। हाम्रो गाउँले रेस्टुरेन्ट एकदमै राम्रो पनि छ, म आइरहेको नि हुन्छु। भर्खरै दाइले ओपन गर्नुभएको छ, हाम्रो दिपक दाइले, उहाँहरूको टिमले। Thank you so much, मलाई रमाइलो लाग्छ, तपाईँहरू पनि आउनु होला। Thank you.
त्यसै गरी हजुरहरूलाई हामीले यस रमाइलो गाउँलेको तेस्रो तलातिर जान लाँदैछौँ, जुन दोस्रो तलाभन्दा अझ बस्न रमणीय र काठमाडौँको तपाईँले अधिकांश भ्यूहरू यहाँ देख्न सहज हुनेछ। म यहाँहरूलाई के भन्दछु भने हाम्रो यस रमाइलो गाउँले रेस्टुरेन्टमा अवश्य पनि एकदम एकपल्ट पालिदिनु होला र तपाईँहरूलाई हामीले गाउँले तरिकाको खानेकुराको परिकारहरू दिन सकौँ, जहाँ तपाईँहरूले गाउँलेपनको खाना पाउन सक्नुहुनेछ। यहाँ चारैतिर हाम्रो हरियालीले घेरिएको छ, सायद बिरलै यस्तो ठाउँ होला तपाईँले जहाँ रुख बिरुवाको हावासँग आनन्दित तरिकाले खाना खान रुचाउनुहुन्छ होला जस्तो लाग्छ। यसै गरी म तपाईँहरूलाई गाउँले रेस्टुरेन्टको अर्को फ्लोरतिर लाँदैछु, हाम्रो टप फ्लोरतिर लाँदैछु, जहाँबाट तपाईँहरूले अधिकांश भूभागहरू देख्न सक्नुहुने मनोरम दृश्यका साथै अवलोकन गरेर आनन्द मनले खान सक्नुहुनेछ।
रमाइलो गाउँले रेस्टुरेन्टको टपमा मेरो दाईहरू बसेर आनन्द हावा खाएर बसिरहनु भएको छ। र तपाईँले यहाँबाट वरिपरि हेर्नुभयो भने काठमाडौँको लगभग लगभग 75% मनोरम दृश्यहरू पनि देख्नुहुनेछ। अब हजुरहरूलाई म यस रमाइलो गाउँले रेस्टुरेन्टको काउन्टर अथवा रिसेप्सन सेक्सनतिर लाँदैछु। यो चाहिँ हाम्रो रमाइलो गाउँले रेस्टुरेन्टको काउन्टर हो, जहाँ मेरो बहिनी बसेर तपाईँहरूको सेवाको लागि दिनरात तत्पर रहिरहेको छ र तपाईँहरूलाई सधैँ यस प्राङ्गणबाट यस रमाइलो गाउँले रेस्टुरेन्टले मनैदेखि स्वागत गर्न पायोस् र तपाईँहरूको मनमा रमाइलो गाउँलेले दिएका टेस्टहरूले गर्दाखेरि सधैँ पुनः त्यो ठाउँमा जाउँ भन्ने एउटा तपाईँहरूकोमा भाव पल्टोस् भन्न चाहन्छु। त्यसै गरी यस रमाइलो गाउँले रेस्टुरेन्टको म बारतिर पनि लाँदैछु तपाईँहरूलाई, जहाँ हाम्रा बहिनीहरू बारमा बसेर तपाईँहरूको लागि सधैँ सेवामा तत्पर रहनुहुन्छ र साथै उहाँहरूबाट त्यस्तो केही गलत भयो भने तपाईँहरूले आफ्ना भाइ बहिनी सम्झेर माफी पनि गरिदिनुहुन्छ। त्यस्तै हाम्रो यस रेस्टुरेन्टमा फरेनरहरू पनि आउनुहुन्छ, उहाँहरूलाई हामीले आत्मीयता साथ स्वागत गरेका छौँ। उहाँ यस नेचुरली रुखको मुनि सर्र हावा लिएर उहाँले बियर खाएर आफूलाई आनन्दित गर्नुभएको छ। सायद उहाँलाई यो गाउँलेपन मन परेर पनि होला।
Carpet Factory, and I found this place on my way back to the homestay.
Okay.
And it's very nice, comfy chairs, nice furniture, good ambience, and good service from the ladies.
Yeah, okay.
A really nice place.
Do you enjoy here?
Yes, I do.
Okay, thank you so much.
I've enjoyed it. Thank you very much.
Thanks so much.
Thank you.
यसलाई पनि हामीले यहाँका कलाकृति झल्काउने जुन यहाँ काठमाडौँको नेवार वेशभूषाको कलाकृतिको आर्टहरू गर्दैछौँ र गाउँलेपनका आर्टहरू पनि गर्दैछौँ। यो तपाईँहरू आउँदा 40-50 जनालाई एकदम कम्फर्टेबल तरिकाले बस्न मिलोस् र सुविधा होस् भनेर हामीले यो हजुरहरूलाई यो हल पनि उपलब्ध गरेको छ। त्यसै गरी अब हाम्रो मेन तपाईँलाई कफी हबतिर लिएर जाँदैछु भनेर जुन काठमाडौँ र सम्पूर्ण देशमा रहनुभएका नेवारी वेशभूषा अनुसारको चित्र एउटा चित्र पनि कोरेका छौँ, जसले चाहिँ हाम्रो परापूर्वकालदेखि तामाको भाँडोमा रक्सी बनाउने र जुन बुढी आमाले गुन्द्री बन्दै हुनुहुन्छ र उहाँको साइडमा जुन हामीले धानका उहरू राखेका छौँ, ती कुराहरूले चाहिँ हाम्रो पहिलेका इतिहासहरू नमेटियोस् भन्ने तरिकाले हामीले एक खालको पेन्टिङ गरेका छौँ। त्यस्तै हो, त्यसको साइडमा गाउँको पनि अझ भन्नुपर्दा लेक साइड राई लिम्बू मगरको बस्ती हुन्छ, त्यहाँ जुन पहिले घरभित्र एउटा जुन सुकुटी पहिले सुकुटी सुकुनी, त्यसै गरी जे जस्तो जानिन्छ त्यसकोमा उधेर सेकुवा खाने जुन सेकुवा पर्ने उहाँहरूको ती कुराहरूलाई पनि यहाँ तपाईँहरूको माझ पस्किन गइरहेका छौँ। त्यसै गरी साइडमा तुम्बाका भाँडाहरू जुन हाम्रो परापूर्वकालमा चल्थे ती कुराहरू हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ।